दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
राज्य कोषको दोहन तथा नीतिगत सेटिङमा संलग्न भएको आरोप लागेका व्यक्तिहरू धममाधम पक्राउ पर्दै भ्रष्टाचार र वित्तीय अपराध विरुद्ध शून्य सहनशीलताको नीति अख्तियार गर्दै सरकार एक्सनमा उत्रियो। सुनसरीको कप्तानगञ्ज घटनाबारे 9 दलले निकाले 7 बुँदे अपिल। अधिकतम संयमता अपनाएर परिस्थितिलाई सामान्यकरण गर्न सरकारलाई ध्यानाकर्षण। सुनसरीमा शान्ति स्थापनाका लागि प्रधानमन्त्री बालेन्द्र शाह फेसबुक स्ट्याटसमा मात्र सीमित भएको काङ्ग्रेस सभापति गगन थापाको टिप्पणी। राष्ट्रिय महत्त्वका संवेदनशील विषयमा सरकार साझा समाधानतर्फ अग्रसर हुन नसकेको नेकपाका संयोजक पुष्पकमल दाहालको भनाई। सुनसरी घटना छानबिन गर्न गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको नेतृत्वको समिति सक्रिय। समितिले मृतक तथा घाइतेका परिवार, स्थानीय बासिन्दा र सरकारवालासँग लिइरहेको छ जानकारी। कोशी प्रदेश सरकारले कप्तानगञ्ज घटनामा मृत्यु भएका परिवारलाई 2 लाख र आगजनीबाट घर पसलमा क्षति पुगेका तथा घाइतेलाई 50,000 रुपैयाँका दरले राहत उपलब्ध गराउने। सामाजिक सद्भावमा खलल पुग्ने कुनै पनि गतिविधिमा संलग्न नहुन सबैलाई आग्रह। निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तमा मानबहादुर कार्की र आयुक्तहरूमा गुरु वाग्ले र डाक्टर राजीव सुब्बाको नाम संसदीय समितिबाट अनुमोदन। कार्ययोजना परिमार्जन गरी पुनः पेश गर्न निर्देशन। अदालतमा सुनवाई हुने मुद्दा मामिला एवं न्यायिक कारवाहीको प्रत्यक्ष प्रसारणमा गोपनीयताको प्रश्न उठाउँदै सर्वोच्च अदालतले लगायो रोक। 4 प्रकृतिका मुद्दाको प्रत्यक्ष प्रसारण नगर्न आदेश। संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्तसहित 9वटा विधेयक संसदमा पेश गर्न स्वीकृति दिने मन्त्री परिषदको निर्णय। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद छैठौं संशोधन नियमावली 2083 स्वीकृत। वरिष्ठ नेता गोपालमान श्रेष्ठको निधनमा काङ्ग्रेसले 3 दिनसम्म शोक मनाउने। 13औं दिनमा श्रेष्ठको गृह जिल्ला स्याङ्जाको कालीगण्डकी रामदी घाटमा अस्थि विसर्जन गरी शोकसभा आयोजना गरिने। अध्यागमन विभागले आगामी भदौ 1 गतेबाट इलेक्ट्रोनिक भिसा प्रणालीलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने। नेपाल आउने पर्यटकले पासपोर्टमा भिसा स्टिकर टाँस्नु नपर्ने। नेपाल रेडक्रस सोसाइटीको संशोधित विधान जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट स्वीकृत। राजनैतिक व्यक्तिलाई पदाधिकारी बन्न रोक। सरकारले सर्वोच्चको परमादेश कार्यान्वयन गर्नुपर्ने माग गर्दै 25 जना लघुवित्त पीडितहरू मङ्गलबारदेखि माइती घरमा अनिश्चितकालीन आमरण अनसनमा। माग पूरा नभएसम्म अनसन नतोड्ने अडान। र केप भर्डेका सिडनी लोपेज काब्रालले अर्जेन्टिना विरुद्ध गरेको गोल फिफा विश्वकप 2026 को उत्कृष्ट गोल घोषित। पेनाल्टी बक्सको एजबाट प्रहार गरेको बल भएको थियो सिधै गोलमा परिणत।
हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.